मर्निङ त यता पो छ त भ्याइन। के भयो? हाम्रो गुड मर्निङ चाहिँ यस्तो भएको छ साथीहरू, मस्त घाम लाग्दैछ। किन मेरो चप्पल कसले टेक्यो? छोड्न कान्छा, कति साह्रो दल्ला केटा पनि छ हौ यो त। चप्पल के कसरी खोल्यो? हिँड ल, हिँड ल, हिँड भित्र। औ बक्का खानु भित्र हौ, तुङमाले पो भन्नुभएको छ। डङ्गाउँदो पो रहेछ मलाई। छ्या याउ खै कान्छा, खोला त, खोला न यो प्लास्टिक भन्छु, बाँधी पो राखेछ। हरेको त मान्छे। ल
म त भक्का त खै पानी खाने बोलेको खै सागहरू मलाई।
ग्लास ल्याउनु न।
म त यो खान जान्दिनँ।
हेल्दी कुरा त कहाँ खानु जान्छ?
साग ताजा छ क्या हौ?
छैन यो त अहिले सेलेको
खै सुन, ए ऊ एलेक्सी।
हेर्नु न।
दुध चिया को खाने? यो के हो? ग्रिन टी हो यो?
कलरमा छ होला।
अरे सबै ग्रिन टी नै हो यो
ग्रिन टी त अर्को छ खाने यहाँ छ।
त्यो होइन, ग्रिन टीलाई त कलरमा कहाँ फरक पर्दैन।
अन्त त्यहाँ खानु त खाने कुरै हो नि त।
कता गयो?
साथीहरू आमामा कस्तो धुलो देखेको नि। अब चाहिँ हामी खाना खानु जाने, पर बहिनीहरूले खाना खानु बोलाएको छ कि खायो बस्यो।
भोक लागेको
अहिले त्यत्रो बिहानभरि अनेक खाएर पनि भोक लाग्दा त
हामीले खाएनौँ नि भाइ।
खाँदैनौ, तिमीहरूले खाँदैन होला आज। एलेक्स चाहिँ कम्ता खाएको होइन, एलेक्स ठाडै निदाइसक्यो। खोइ त दिदी त छैन त नि त्यहाँ त नि।
यता पर जानु। चुप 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 नसर्न।
घाम लाग्यो।
काली त हुनुहुन्छ।
कस्तो अस्ति त्यत्रो भिडियो खिचेको त एउटा नभएको पो रहेछ नि।
कहाँ
माइक्याटीमा
देखाउँ भनेको त देखेन मान्छेहरूले।
तिमीले दुईजना मात्रै
झन् मस्के मस्के बोल्दै गरेको त एकै भन्छ। आमा त्यो रियोले म कम्ता उल्ट्याउनु खोजेन, बेसी गुलियो खाएर फेरि यता त्यो मिल्कु पनि खाएर।
अनि एकछिन पनि अलिअलि होइन,
म त सुत्केरी खाना बनाउँछु नि।
तपाईँ झन् कति जानुहुन्छ नि उतिखेर नखाइ आउनुहुन्छ होइन?
म अहिले खानु छोडेँ नि।
हिजो नि त्यहाँ त्यो उमा हल्दाम चोकमा अनि एकछिनमा त त्यो दिपेशसँग कि कोसँग चढेर जानु भयो अनि त्यहाँ कपाल काट्ने मान्छे।
फेरि पकाउँछ। हेर्नु साथीहरू, भात खाएर आएर मान्छे पकाएर लाग्यो यहाँ। राम्रो कुराहरूलाई खेर फाल्नु हुँदैन, छाला चम्काउनुपर्छ। मेरो कपाल हेर्नुहोस् न साथीहरू, यस्तो परेको छ। अनि अब हामी चाहिँ रमिते घुम्न जाने कि, मेरो छोरा उठेकै छैन, अघिदेखि सुतेको। मेरो मात्र बुढा यस्तो हो कि तपाईँहरूको पनि छ? कतै जानु पर्यो भने यस्तो बच्चा जस्तै ट्रिट गर्ने, लुगा झिक्दिने, यो त्यो सेट मिलाइदिने। मेरो बुढा त अहिलेदेखि होइन, जहिलेदेखि पहिल्यैदेखि हो। म बिहे गरेर आएदेखि म त्यस्तो सानो छु जस्तो लाग्छ कि अझै पनि। जहिले अन्त यो लाउने त्यो लाउने थपक्क यहाँ निकालेर छोडिदिनु भएको छ। अब के भन्ने, केही नभन्ने, लाउने हिँड्ने। अब उहाँसँग हिँड्दा दोमन गर्ने कुरै भएन, आफू एक्लै हिँड्दा मात्र आफ्नो खुसीले लाउनु पाउँछ।
म आफै पो कन्फ्युजन छु त, के लाउने के नलाउने भनेर। जहिले यस्तै हो, पहिल्यैदेखि बानी नै यस्तो, अहिलेदेखि भए पो मलाई मनपर्छ। जहिले प्रिन्सेस ट्रिटमेन्ट पाउँदैछु मैले साथीहरू। ओ कस्तो आँखामा गयो छोरा, कतिहरू उठ्छ। गाते जेमा छोरा जेमा। मेरो कपाल चाहिँ नि यस्तो साह्रो उड्ने खालको छ, पखेटा लगाएर। सनस्क्रिन पनि सकेको छ हौ मेरो, कति बेसी सामान किन्नुपर्ने छ। सनस्क्रिन पनि सकेको छ, फेस वास पनि सकेको छ, के अरे भयो भरको सब। हामी गएकै छैन नि त रमिते, अस्ति पनि जम्मै भन्दै थियो, अनि फेरि एक दिन बस्दै जम्मै भन्ने पनि कुरा भएको थियो। फेरि आज स्याटरडे नै हो नि त, स्याटरडे, त्यही भएर केटाकेटीहरूको पनि बिदा हुन्छ। अनि जम्मै भनेको 1 बजिसक्यो, पुग्नलाई पनि टाइम लाग्छ अरे नि त त्यता माथि त। मै परी आउला सानी। म चाहिँ यसरी बोकेर हिँड्छु भ्यासलिनहरू। हात हेर्नु न डढेको, कति काली छु म। मेरो त अनुहार मात्र गोरो छ, जिउ त फेरि गोरो छ नि। यो चाहिँ अब काम गर्दाखेरि गरम हुन्छ, अनि त्यतिकै लाउँदिनँ, अनि त्यही भएर डढ्छ क्या। भ्यासलिन यसरी बोकेर हिँड्नुपर्छ। होला नि यो। आया साथीहरू, म चाहिँ रेडी भइसकेँ। केटाकेटीहरू पनि जुत्ता लाउँदैछ, सबै यतिकै छोडिराखेको छ नि। मेकअप बोक्ने ब्याग होला, के के भन्छ यसलाई? ए होइन, यो त टिफिन ब्याग हो। मेरो बेबीको, मेरो छोरा यस्तो बेसी सुतेको छ आज। म पनि लुगा लाउँदै गर्छु होला हौ।
लु अब चाहिँ कराउँदैन होला कोही पनि।
अब त काखमा आइसकेको छ अनि भेटिहाल्छ।
मेरो इलेक्स आज त गुड बोय बनेको छ त यहाँ।
कस्तो लागेछ गाडी चाहिँ, कस्तो लागेछ
म पो अलिक छिटो पछि गएछु होइन र म
फेरि त पर
अहिले त्यता पनि बाटो राम्रो बनेको छ। के बोल्दैन यहाँ भिडियो गर्दैछु, मेरो हात त पो अप्ठ्यारो छ र त यहाँ मेरो छोराले।
एलेक्स, हामी चाहिँ अहिले फागुनन्द चोक पुग्यौँ।
लु तिमी बोल त, तिमी बोल।
यताको बाटो, हामी चाहिँ फागुनन्द चोक पुग्यौँ। हामी चाहिँ अहिले यताको बाटो जाँदैछौँ।
फागुनन्द उतै पो पुगिसक्यौँ त हामी त मामा चोक।
मेरो छोराले डिस्टर्ब गर्दैछ
निन्द्रा पुग्यो नि त अन्त।
मसला लाएर खानु हुँदैन।
हात खोल्ला नि मम्मीले पानी
हुँदैन हुँदैन गाडीमा। यो बिमारी यत्तिकै के गर्छ, यसलाई राति पनि चिउरा दिएर सुहाउनु पर्छ, दिनको खाने।
यो
खुसी भएको छ नि त।
रहेछ।
त्यसै त
यो सेल्फी पुल हो यो। एकचोटि आएको हामी अस्ति कहिलेको यो चाहिँ फेस छैन
अरे।
बाटो। अब खोला खोला काम गर्ने बेला भयो। अब चाहिँ कसै कसैलाई पनि उठ्ने बेला उठ्नु मन लागे जस्तो छ।
तर हामीले पर्ची काटेर अनि 1000 रुपियाँ खासमा चाहिँ भने त 500 मान्यो गरेर अस्ति एकचोटि। त्यही त अस्ति काटेको थिएन होइन भनेको नि। अनि त्यो त अस्ति तिरेको त भन्सार मात्र हो नि त।
अस्ति रवि हेलमेट पनि नलाइकन होइन, के गर्दा
कहिले कहिले त यस्तै होइन, कहिले कहिले यस्तै हुन्छ।
हेलमेट पनि नलाइकन लाइसेन्स पनि बोकेन,
त्यसै गएछ नयाँ ट्राफिक आइपुगेछ रवि माथि। अहिले त रविमा त कति पो चेक हुन्छ त
अनि 1000 रुपियाँ 1500।
एलेक्स चाहिँ सुसानले पनि सबै लुगामा गर्यो।
ला उता बाहिर गर्नु पर्दैन सनेलाई
सबै माछा फेरि साह्रो
यो
कहाँ आइपुग्यौँ झन्डा हालेकोतिर? धोबीबारी पुगेँ। दाल सुकाउने चाहिँ
सोधेको
एलेक्स
कराइरहेछ,
सिरियस पऱ्यो त एलेक्स त नि। अनि
सुत्दैछ चाहिँ यता उसलाई
राम्रो देखिँदैछ,
राम्रो देखियो नि।
पहाडै रहेछ नि त यो त नि। मान्छेहरू फर्किँदैछ, हामी अहिले जाँदैछौँ भने। अब आइपुग्नु लाग्यो। पुरै पहाड छ अनि यो हेर्नु न सबै। त्यो त बाबाले फन पनि घुमाउँदैछ, बाटो त्यस्तै छ।
तिनमा चढाउन अलिक स्पिड भर्नुपर्छ नि त। रमितेको फेरि आइपुग्दाको हालत चाहिँ यस्तो छ, गाडी त्यहाँ छ, मान्छेहरू सबै मातेर बमिट गरेर
सुसानले भमिट गरेर हेर यति क्रिम लगाएको छ।
बिजोक भइरहेछ, बिजोक भएर। यता नुमा झन् बिरामी भएछ, आयु के आयु गर्छ। पानी खाऊ अलिकति अनि मात्रै ठिक हुन्छ।
हामीलाई त फन पार्क मात्रै फाप्थ्यो होला हौ।
फनपार्क अनि दमकको त्यो नौलो मार्गतिर मात्रै थाहा
नुमा पनि बिरामी भइगयो अनि।
यो त खाने, यो त हिँड्ने बेला पिरो पिरो खायो भने मात्रै भमिट गर्दैन हो त।
ए यहाँनिर छ अरू डनहरू, यहाँ
पिरो खालको
एलेक्सको मम्मी हो। अब एलेक्स अब फेरि सुरु भयो। सबसे खतरा डन चाहिँ यहाँ छ। यो मात्रै मात्दैन केही गर्दा कसै गर्दा पनि।
अगाडि निस्केर त वाङ्ग यस्तोमा उडेर आयो नि। सपना
मासु भात धेरै खाएको थियो होला नि त यसले। मासु खाएर त उल्टी गर्नु पनि साह्रो हुन्छ नि त अनि।
जुत्तेको आयो नि त भङ्गै मेरोमा।
कस्तो साँच्चै गनायो त्यो त, म त्यसोमा त
यस्तो छ है नजारा।
अब हिँड्नु
अब अनि गाडीमा नहुने रहेछ नि, ऊ त्यहाँ माथि जानु छ हिँडेर, अब लाग्छ पो त निकै टाइम अब। खासमा रमिते ऊ माथि हो कि टेन्ट हाउस रमिते डाँडा चाहिँ, तर तकरिबन गाडीहरू चाहिँ यहीँ रोकिन्छ।
हिँड्ने तर फेरि अलिकति गर्नु चाहिँ सजिलो हुन्छ नि त।
सबै मान्छे यहीँ रोकेको
तल्लोपट्टि अलिअलि
मेरो ज्याकेटहरू निकाल्नु पर्ने छ हौ।
छ। राम्री राम्री बनेर आएको अरे रे यहाँनिर
फर्किँदाखेरि मात्रै त्यसो हुन्छ होला।
लुगा सबै।
मलाई त्यो जाटो
औ छिटो आऊ, यो चाहिँ हाम्रो फेरि अब हिँडेर जानुपर्छ माथि माथि ऊ माथि हिँडेर जानेको सुरु भयो। आमा सुवन पो डन रहेछ नि।
ए भन 2025 खाइँदो रहेछ गाठे मेला गएपछि त अरू दिदी सुसान, ए सुसान अरे। यसलाई पक्रिनु त यो गुन्डालाई। नानी उसलाई दिएर को मुरमुरिँदैछ? एलेक्स मुरमुरिँदैछ कि? उकाली चढौला ओह्राली नि झरौला।
हो बुन्नु कस्तो भएर घुम्नु आउँदाखेरि
मलाई दाजुको कारले थाप्दै थियो कि।
त्यति साह्रो माछा अगाडि जस्तो झ्याल खोलेर हिँड्दा पनि। अनि यो दुईजना अगाडि बस्नेहरू पो सिरियस भइसक्यो त यहाँनिर त। अनि यहाँ नुमाएर युद्ध नै। अनि
अनि यस्तोमा के को लु रमिते यो केटाकेटी चाहिँ खोइ। अब अझै पो रहेछ त नि हिँड्नु पर्ने त। एलेक्सलाई चाहिँ खुसी लाग्यो।
यहाँबाट सर्टकट बाटो त छैन नि।
सुसान ए ल
सोल्टिनीले हेर्नुहोस् न भिडियो देख्दाखेरि यता गएछ भनेर।
छ्या
यो चाहिँ रमिते टेन्ट हाउस आइपुग्न आँटेको दृश्य हो। यो त आङदेम्बे चाहिँ आज गाडीमा अगाडि बस्दा झ्यालको छेउमा बस्दा पनि मातेर मातेर छादेर बेहोस भइरहेको छ यहाँनिर, भर्खर टङ्ग्रेर हिँड्दैछ। यो अगाडिको नुमा सिंह आङदेम्बे हो।
कतिचोटि चाहिँ कुरा नभन्नु न अरू।
काका काका भतिजी अगाडि बस्ने मान्छेहरू सिरियस छ हो। ल अब चाहिँ टेन्ट हाउस आइपुग्यो। भरे यहाँको साउन्ड चाहिँ म्युट गरिदिनु क्या। तर गाडी त आउने रहेछ नि यहाँसम्म त नि। उताबाट छिर्नु नि, उताबाट हिँड्नु नि। ल
साथीहरू, हामी रमिते पुगेपछिको चाहिँ अबको भिडियो चाहिँ म सबै भोइस ओभर गर्छु ल। हामी चाहिँ पहिलोचोटि नै गएको, अनि अस्ति नै चाहिँ के भन्छ फ्यामिली मात्र जाउँ न भन्ने कुरा थियो कि हामी बुढाबुढीहरू मात्र जाउँ न भन्ने कुरा थियो। फेरि शनिबार भएको कारणले केटाकेटीहरूको पनि छुट्टी थियो नि त, अनि केटाकेटीहरूसँगै जाने कुरा भयो। अनि यता चाहिँ पुरा नाचगान हुँदो रहेछ हो। हामी चाहिँ पहिलोचोटि आएको, अब यहाँ त म्युजिकहरू पुरा डुङडुङ बजिरहेको हुन्छ नि त, अनि त्यही भएर हामीले चाहिँ मैले चाहिँ यो भोइस ओभर गर्दैछु। यहाँ यो दाइ चाहिँ हामी पहिल्यै चिनेको दाइ हो। यतातिर चाहिँ सबै बस्ने ठाउँ पनि त्यो हुन्छ नि, लाइक सुत्ने ठाउँ पनि, सुत्ने ठाउँमा चाहिँ पुरा टेन्टहरू त्यो क्याम्पिङहरू जान्छ नि, हो त्यस्तो त्यस्तो टाइपको रहेछ। अनि त्यहाँ अब पैसा पनि हेरी हेरी अब कस्तो टेन्टमा बस्ने त्यो हिसाबले रहेछ। अनि हामी चाहिँ यहाँ पुगेर मलाई चाहिँ फेरि मेरो छोराले एकछिन छोड्दैन कि, म त कतै हिँड्नु पऱ्यो भने त एक्लै हिँड्नु मजा लागेर आउँछ छोराछोरी नि घरमा छोडिराखेर। यति बेसी मम्मी मात्र खोज्छ, मम्मी मात्र खोज्छ, कसैसँग मान्दैन त्यही माथि। अनि यता साइड चाहिँ भर्खर बन्दै गरेको रहेछ क्या यो। हामी चाहिँ अहिले घुमफिर गरेर फोटोहरू आधाउधी खिचेर यहाँनिर खाजा नास्ता खाने पऱ्यो भनेर खासमा चाहिँ बसेको। तर हामी चाहिँ कतिजना थियौँ, म निकैजना नै थियौँ। अनि टेबलहरू दुईवटा टेबलहरू थियो, त्यहाँ बसेको थियौँ केटाकेटीसँग। एउटाले के भन्छ अर्कोले के भन्छ झ्याउ।
केटाकेटीसँग हिँडेपछि हालत हुन्छ है, न फोटो खिचाउँदा पाइन्छ न बस्दा पाइन्छ। भरे आएको त सबै
यो यहाँ चाहिँ साथीहरू यस्तो बेसी के भन्छ म्युजिक बजिरहेको थियो, सबै भिडियो म भोइस ओभरै गर्नुपर्ने गरी। बहिनी चाहिँ टिकटक बनाउँदै हुन्थ्यो, भान्जा उफ्रिरहेछ। अनि म चाहिँ तल, मेरो छोरा चाहिँ तल उसको तुम्मासँग थियो कि, अनि त्यतातिर जाँदै थिएँ। तल अरू पनि बसिराख्नु भएको थियो, हामी टन्नै नै थियौँ नि त, केटाकेटीहरू टन्नै। अनि मेरो छोरा चाहिँ एकछिन तुम्मासँग बसेर म चाहिँ फोटो खिच्दै थिएँ। अब एकछिन भए पनि तरुनी त हुनु पऱ्यो नि त साथीहरू होइन। अनि त्यही भएर उफ तुम्मा छोरा चाहिँ तल पिङ खेलिरहेछ। मेरो छोरा चाहिँ यस्तो मात्र भुलिन्छ कि त पिङमा सँगै भुलाउँदा, अनि कि त भने ढुङ्गा माटो, यो हर्क साम्पाङ भन्दा पनि बेसीको छ कि ऊ हर्क साम्पाङकै नाति हो नि त। अनि यति साह्रो ढुङ्गा माटो खेल्छ यहाँनिर। तुम्मा र एलेक्स चाहिँ चुप्पो लागेर खेलिराखेको रहेछ। हामी चाहिँ माथि फोटो खिच्दै थियौँ, अनि नानी नहुँदाखेरि अलिक सन्चोले खिच्नु पाइन्छ नि त। अनि तुम्मा चाहिँ खासै खिच्नु पनि भएन। अनि तुम्माको सट्टा चाहिँ हामी यता खिचेर बस्दैछौँ। देवर कान्छा पनि यतै छ। मेरो छोरालाई चाहिँ हँसाउन चाहिँ केही गर्नु पर्दैन, कि त पिङमा यसरी झुलाउनु पर्यो, होइन भने ढुङ्गा माटो गिटी, विशेष गरी त यो ठुलो ठुलो ढुङ्गा ठिक्क थुपारिदिनुपर्छ।
के भन्ने यो तल देख्दै गरेको चाहिँ के रहेछ हो खोला? चस्मा कहाँ गयो?
चस्मा हरायो भने म जान्दिनँ है।
मेरो चस्मा पो है त्यो त।
ल हामी चाहिँ thank you visit again भनेर टेन्ट हाउसदेखि चाहिँ अब ब्याक भयो। त्यहाँ हामीले अलिकति थोरै अर्डर पनि गरेको थियौँ, त्यो पनि ल्याइदिनु भने ढिलो गर्नुभयो। सायद अर्को टेबलमा गएछ कुरा बुझ्दाखेरि तपाईँहरूको टेबलमा बस्नु भएको थियो भनेर सोध्दै हुनुहुन्थ्यो। हामी चाहिँ एउटै गाडीहरू आउँदो रहेछ नि, गाडी आउँदैछ नि, त्यहाँ उयो अल्टो केटेन त आइरहेछ। अब नेक्स्ट टाइमदेखि आउँदा चाहिँ अनुसारले हामी चाहिँ लाग्यो अब हिँड्दै हिँड्दै जानुपर्ने छ फेरि, तर गाडी बाटोमा फेरि मात्नेलाई को को बिहोस हुनेलाई यहाँ समस्या छ।
सनसेट चाहिँ दाम लापा पर्दैछन् कि क्या हो तिनीहरू? अब फर्केको साथीहरू, पानी पनि नखाई अब एकै चाहिँ तल गएर आज घरमा भात पकाइन्छ जस्तो छैन है, तेरो बाउ त भात बिना हुँदैन फेरि। यहाँदेखि पनि निकै बेर पो लाग्छ त नि,
अघि आउने अनि त्यत्रो बेर लागेको।
फेरि हामी चाहिँ रमितेदेखि आएर अब चाहिँ म दिदीले चाहिँ खाना सब्जी पकाउनु, मैले चाहिँ सुकुटी बनाउँदैछु यहाँ। जिन्दगीमा पहिलोचोटि होला कतै घुम्न गएर केही नखाइ आएको हामी आङदेम्बे परिवार, त्यो पनि अलिअलि खानुले नपुग्ने हामीलाई। आज भोमिटहरू गरेर म चाहिँ पकाउँदैछु। यो चाहिँ तल्लोपट्टि ल्याइदिनु भएको हो कि कस्तो दामी छ यो फिस करी। त नि सबै ला अब चाहिँ मार है एलेक्स, यो त बाटो लाग्छ पो त, यस्तो पो छ। आमाले मुख धुकै छैन। हेर्नु न, भात खायो कि बाटो लाग्छ। आमाले भात खायो खाएन केही वास्ता छैन। अघि पो सुत्नुलाई कुद्छ त। मेरो पावर ब्याङ्क तलै छ। हजुर हामी चाहिँ खाना सब्जी बनाएर खाएर हेर्नु न यस्तो छ। अब सुत्ने, बाई बाई दोस्तो। लिन